सब्स्क्राइब गर्नुहोस् नेपाली ग्लोबल मञ्च युट्युब च्यानललाई, प्रेस गर्नुहोस् बेल आइकन हाम्रो यस्तै लेटेस्ट भिडियो प्राप्त गर्नलाई।
पश्चिम भारत क्षेत्रको वार्षिक भेलाका सभापति गरिरहनुभएका दिनबहादुर बोहराज्यू, आजका विशिष्ट अतिथि महेन्द्र शर्मा दाजु र नेपाली जनसम्पर्क समितिका विभिन्न केन्द्रमा रहेका विभिन्न तह तहमा रहनुभएका साथीहरू, क्षेत्रीय समितिका साथीहरू, दलित सङ्घका साथीहरू, मेरा युवा साथीहरू, बाहिर भएका साथीहरू भन्नु, बाहिर भएकाले भन्नु बाहिर साथीहरू, सर्वप्रथम त म सानो किन आकारमा किन नहोस्, वैचारिक रूपले आफ्नो वार्षिक रूपमा भएका गतिविधिहरूलाई संस्थागत रूपमा यो क्षेत्रीय समितिले जुन आबद्ध र यो आयोजना गर्यो, यो क्षेत्रीय कार्य समिति लगायत समस्त आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। आदरणीय मित्रहरू, यो बीपीले स्वयं आएर उद्घाटित गरेको यो कार्यालयमा आएर यसरी हामी तपाईँहरूको बिचमा कार्यक्रम गर्दै गर्दा साथीहरूलाई कसैलाई लाग्यो होला यो सानो रूपमा भन्नुभयो होला, हाम्रो लाग्छ प्रथम अधिवेशन पनि यही कार्यालयबाट, केन्द्रीय प्रथम अधिवेशन यही कार्यालयबाट भएको इतिहास छ। प्रथम र द्वितीय दुईटा केन्द्रीय अधिवेशन यही हल यही कार्यक्रमबाट सम्पन्न भएको अवस्था छ। आज यो विशाल भारतमा जनसम्पर्क समिति विकास हुँदै गएर आज हामी यो ठुलो सौभाग्य रूपमा मेरा साथी युवा साथीहरूले जोस र जागर साथ अझ राम्रो गर्न चाहन्छु भने प्रतिस्पर्धाको लागि पनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय मित्रहरू, तपाईँहरूले जुन युवा साथीहरूले ऊर्जाको साथ काम गर्न कोसिस गर्नुभएको छ, समितिलाई अगाडि लैजान खोज्नु भएको छ, यहाँ कसैले कसैलाई सङ्गठनको हितभन्दा विपरीत काम गर्न खोजेको कोही पनि हुनुहुन्न। सबैले समितिको हितमा, समितिको लागि, समितिको प्रगतिको लागि काम गर्ने चाहनाको साथ अगाडि बढ्नु भएको छ। सबै धन्यवादको पात्र हुनुहुन्छ। तर कता कता हाम्रा धेरै साथीहरूका हल्का मैले धेरै कुराहरू गर्न चाहिनँ, फेरि अर्को बैठकमा हाम्रो आन्तरिक कुराहरू गरौँला, तर यो वार्षिक भेलामा पनि केही कुराहरू भन्नै पर्छ। मैले साथीहरू राखेका कुराहरू जायज छन्। म केन्द्रीय अधक्ष्य भएको नाताले अनुशासन र मापदण्ड बाहिर विभिन्न जे गतिविधिहरू साथीहरूले भन्नुभयो, केन्द्रको मापदण्ड क्षेत्र कन्ट्रोलमा रहेन, क्षेत्रको मापदण्ड शाखाहरू रहेन, कमिटीका साथीहरू कन्ट्रोलमा रहेन, यो नैतिक जिम्मेदारी मैले लिनै पर्छ। यसको सम्पूर्ण दोषी म पनि हो। र कसैको आरोप प्रत्यारोप आउँदैन। सायद मैले पनि त्यसलाई लगामको साथ अलिक स्ट्रिक्टली मलाई महेन्द्र दाजुले भन्ने गर्नुभएको थियो। आज मलाई स्मरण छ भाइ, कहिलेकाहीँ अनुभव भनेको अनुभव हुँदो रहेछ। तपाईँले जसरी इमोसनली लगाम छोडिदिँदै हुनुहुन्छ, बाटोभन्दा बाहिर जानेछ, त्यसमा रुँदै मसित आउनुहुनेछ। आज त्यो अवस्था मैले देख्दैछु। व्यापक रूपमा सोच्यौँ, सङ्गठनलाई यो भाइ जोड्नुपर्छ, जोड्नुपर्छ, जोड्नुपर्छ त भन्यौँ। आज हामी 94 शाखा केन्द्रमा दर्ता भएका छन् र जुन साथीहरू राखेका कुराहरू जायज छन्, त्यसलाई हामी अब अनुशासित र व्यवस्थित ढङ्गले लैजान हामी सबैको दायित्व छ। एउटाले अर्कालाई धज्जी उडाउँदै, एउटाले अर्कालाई डेमोन्स्ट्रेसन गर्दै, एउटाले अर्कालाई गर्दै गयो भने यो समितिको भविष्य छैन, हाम्रो पनि भविष्य छैन। सबै साथीहरू प्रवास, घाँस बास, कपास, व्यवसाय, अध्ययन र स्वास्थ्य आफ्नै सबै समस्याहरू उल्झेर मात्रै आएका छन्। यहाँ कसैले कसैको लागि दिने होइन, सबैले सबैको लागि गर्न आएका हौँ। र एक अर्कामा सद्भाव र माया र सम्मानको बाटो छोड्यो भने अवश्य नै यो बाटो, यो गाडी एक्सिडेन्ट हुनेछ। म आग्रह गर्न चाहन्छु, हामी गन्तव्य पुग्नु छ भने हामी कसैलाई व्यक्तिलाई होइन, गल्ती गर्दै जाँदा हामी त्यो पार्टीकै कार्यकर्ता हौँ। गणेशमानजी, तपाईँ प्रधानमन्त्री बन्नु होइन मित्र, मलाई प्रधानमन्त्रीको कुर्सी चाहिएको छैन, मेरो किसनजीलाई दिनुहोस्। सुवर्ण शमशेरलाई बीपी कोइरालाले तपाईँको नेतृत्वमा चुनाव भयो, तपाईँ प्रधानमन्त्री होइन बीपी बाबु, म त तपाईँको पात्र भएर हो, बीपी कोइरालाले तपाईँ प्रधानमन्त्री बन्नुहोस् भनेर हिँडेका पात्र हो। विधानका कुरालाई तिनवटा बुढाहरू बसेर यो गर्ने भनेपछि त्यसलाई विधानको रूपमा मानेर हिँडेको पनि थियो। आज यदि कुनै घरमा होस् या संस्थामा होस्, परिवारमा होस्, यदि हामी कसैलाई कसैले मान्दैनौँ भने भद्रगोल हुन्छ, सङ्गठन चल्दैन। कता कता त्यसको आभास मैले गरेको छु। आदरणीय मित्रहरू, म पहिला सम्पूर्ण यस कार्यको दोषी मैले आफूलाई नैतिक जिम्मेदारी लिँदै आउनुहोस्, यो पवित्र मन्दिरबाट यी भएका कमी कमजोरीलाई सच्याउँदै एक ढिक्का भएर समितिमा हातमा हात, काममा काम मिलाउँदै दुई तिहाईको बहुमतको दममा आज रवि लामिछाने जस्ता पत्रकार भएका कति अपराधिक गतिविधिहरूलाई तपाईँहरू बिच हाम्रो बिचमा ल्याइदियो। सरकारले षड्यन्त्रमूलक ढङ्गले उनलाई जेल हाल्ने प्रयास गरिएको छ। अख्तियारलाई अङ्कुश लगाएर तपाईँ हामीलाई राम्रा काम गर्ने, गलत गरेका मान्छेलाई कारवाही गर्न सक्ने अख्तियारको हैसियत विहीन देखाइदियो भनेर अख्तियार बोल्न सक्ने अवस्था छैन। अख्तियारमा आयुक्त हाम्रै जेलमा पढेर गएका एकजना अख्तियार आयुक्त बोर्ड मेम्बर पनि हुनुहुन्छ। मैले धेरै मान्छेले बुझेको छु। अब बोल्दा दुई तिहाईको दममा अविश्वास महाभियोग आयोग थाल्ने, कानुनको न्यायालयमा जाँदा, कर्मचारी तन्त्रमा जाँदा सरकारी कर्मचारी भएकोलाई हाजिरी काममा काजमा पठाएको चिठी ल ठिक छ भनेर विश्वास गर्दा त हाजिरी भइनस्, हरायो भने तँलाई कुटी लाने जस्ता सरकारी जागिर भएका 12 वर्ष भएका मान्छे काङ्ग्रेसलाई चुनी चुनी मारेको अवस्था छ। यो परिस्थितिमा दिनौँ जसो यहाँ हामी बाहिर चिया बनाउनुहोस् न, केही दिनौँ जसो हाम्रा चेलीबेटीहरू बलात्कृत भएका छन्, दिनौँ जसो हाम्रा साथीहरू यहाँ मरिएका छन् चोरीको केसमा, दिनौँ जसो हाम्रा तमाम घटनाहरू घटेका छन्। त्यो बिचमा तपाईँहरू सधैँ लडेर भिडेर जानुपर्ने अवस्था छ। आज हेर्नुहोस् साथीहरू, त्यो विरोध परिस्थितिमा तपाईँ हामी लाग्न पर्ने बेलामा हामी कतै बाटो आउनु लागेका छैनौँ, एकाधका व्यक्तिको आरोप प्रत्यारोप लागेका छैनौँ। यी सबै कुरालाई बिर्सेर लागौँ। मेरा तरुण पछि हुनुहुन्छ भनेर तरुण मित्र साथीले भन्नुभयो, तरुण दल आफैमा एउटा ऊर्जावान तागत फोर्स हो, कहिले पनि तरुण दललाई हामी इग्नोर गरेनौँ। आज पूर्व सभापति यही हुनुहुन्छ सुशील कोइराला सभापतिज्यूले भारतमा किन तरुण चाहियो, तपाईँहरू सबै तरुण हो, आवश्यक छैन भन्दै गर्दा पनि महेन्द्र शर्मा भूषाल र मैले तरुणलाई प्रोत्साहित गर्नुपर्छ भन्ने हिसाबले नेपाली जनसङ्घको विधानमा अरू सबैको हुँदा मेन्सन नहुँदा पनि हामी प्रतिनिधि हाम्रो एउटा सर्वसहमति मिलाएर साथीहरू विश्वास लिएर तपाईँहरूको अपमान गर्न खोजेकै छैनौँ।
एक एक लीटर का दे जाने तो चाय
एउटा विधि र प्रक्रिया हुन्छ। अल इन्डियाको बैठकले जुन निर्णय गर्यो त्यसको विषयमा मलाई लाग्छ, म व्यक्तिगत रूपले भन्नु छ केन्द्रीय समिति गरेको निर्णयको म गरेको मेरो अध्यक्षता भएको त्यो निर्णय हो, हाम्रै मेरो अध्यक्षतामा भएकै हो, तर व्यक्तिगत रूपमा चाहिँ म तरुण दलको अध्यक्षमा छैन।
गिलास मिला के दे।
राहुल रेग्मी र हाम्रो जितनसँग कुराकानी भएको छ मिटिङमा चाहिँ यसलाई तरुण भाइहरूलाई अझ व्यवस्थित ढङ्गले अझ सशक्त ढङ्गले कसरी जान सकिन्छ, एउटा हाम्रो मेरो चिन्ताको विषय हो। तरुण दलको भाइ हिजो राहुल रेग्मीले भन्नुभयो मलाई फोन गरेर अस्ति, दाजु मेरो शाखाको कोषाध्यक्ष रहेको मिनबहादुर बोरालाई तपाईँ महाधिवेशनपट्टि बनाउनु, तिनपल्ट क्षेत्रीय अध्यक्ष बनाउनु, म अहिले तरुण दलको अध्यक्ष मात्र भएर नेपाल फर्केछु, मेरो ठाउँ के, मेरो रोल के, मलाई न्याय गर्नु चाहिँ गर्नु न।
चाय नहीं है, चाय खत्म हो गया यार, खत्म हो गया सब।
ती तरुणहरूलाई सधैँ त्यस्तै रुवाउने कि ती तरुणलाई बाटो निकास गरेर त्यसलाई पनि उनीहरूको राजनीतिक भविष्यको सुनिश्चित गर्ने, त्यो विषयको चिन्ताको विषय छ। यस विषयमा हामी गम्भीर छौँ र कसैले तपाईँहरूलाई भड्काउने हिसाबले छ भने नेपाली जनसम्पर्क समिति र केन्द्रिय अधक्ष्य तरुणहरूको भविष्यको विषयमा तपाईँहरूलाई कसरी व्यवस्थित गर्ने, अझै योभन्दा राम्रो कसरी गर्ने चिन्ताको विषयमा चाहिँ हामी के गर्न सक्छौँ। पार्टीबाट तरुण दलको केन्द्रिय अधक्ष्य, यहाँको केन्द्रिय अधक्ष्य, विदेशतिरको सबै बसेर एउटा मिसनको रूपमा लैजाने हाम्रो तय भएको छ। तसर्थ साथीहरू ढुक्क रहनुहोस्, तपाईँहरूको साथमा म छु। दलितका साथीहरू, दलित दलका साथीहरूले पनि हामी अधिवेशन आएको छ, तपाईँहरूको विधान संशोधन सहित पार्टीमा अब आउने 12 आज एक हो जस्तो लाग्छ, 12को बैठकबाट तपाईँहरूको विधानलाई परिमार्जित भएर पार्टीले स्वीकृति गर्ने होला 12, 13को 14को बैठकमा। त्यसबाट तपाईँहरूको अधिवेशनले तपाईँ धेरै कुराहरू ढोका खोल्दैछन्, तपाईँहरूको प्रतिनिधिको विषयमा धेरै कुराहरू हामीले कमिट गर्छौँ। त्यस बेला पनि राखेर तपाईँहरूको हकहितको लागि के गर्न सकिन्छ म त्यस बेला पनि लड्नेछु। र साथीहरू, जुन ढङ्गले तपाईँहरूको ऊर्जाले विश्वभरि नै, मैले कहिलेकाहीँ भन्ने गर्छु विश्वभरका अन्य ठाउँमा गएकालाई, तपाईँहरू विश्व 1500 हाम्रो प्रतिनिधिको रूपमा बम्बईको शाखालाई हेर्नुहोस्, सबै विश्वका साथीहरू कता एउटा क्षेत्र छ भनेर जुन गर्वको साथ बोल्ने गरेका छौँ, कता कता सोसियल मिडिया र बाहिर कुराहरूले हाम्रो केही न केही समितिलाई ठुलो धक्का पुगेको छ। जे जति गर्नु छ मनमा लागेका कुराहरू आज होइन 3 दिन बसौँ, यो पवित्र मन्दिरमा बसौँ, छलफल गरौँ, बहस गरौँ, निकास निकाल्न जाउँ। बाहिर जाँदा जसरी हिजो बिपी कोइराला र सुवर्ण शमशेर, किसनजी र गणेश मानजी, गिरिजाबाबु जस्तो जुन सद्भावसित बाहिर सन्देश दिने प्रयास हुन्थ्यो, त्यही सन्देश दिएर हामी जानेछौँ। त्यही सन्देश दिन र बोक्नलाई म यहाँ आएको छु। यही साथ तपाईँहरू सबैले साथ मिलाएर तरुण दल, महिला, दलित, जनसम्पर्क समिति, केन्द्र, क्षेत्र, शाखा, उपशाखाका सबैलाई एक ढिक्क बनाएर समितिको मार्गदर्शनमा जानेछौँ। मैले दुईटा साथीहरू बैठकपछि मैले केही दुईटा जानकारीमूलक कुराहरू दिन चाहन्छु। आदरणीय मित्रहरू, मैले थोरै अरू डिस्कसन बहस होइन, केही कुराहरू मैले तपाईँलाई के जानकारी गर्न चाहन्छु भने नेपाली जनसम्पर्क समितिका केही कुराहरू हाम्रा टेक्निकली काम गरेर रहेका पेन्डिङ कामहरू पक्कै थिए। त्यो पेन्डिङ काम गर्दा हाम्रो महामन्त्रीको पहिला त म पनि रिसाएँ, एउटा छोरा उहाँको डेथ भयो पहिला, अर्को छोराको प्रत्येक 2 दिनमा हप्तामा 2पल्ट डायलिसिस गराउनु पर्ने, उहाँकै वेटिङ गर्दा गर्दा केही हाम्रो एक वर्षको धर्मदा आएर अडिट सम्बन्धी केही पेन्डिङ काम थियो, त्यो पनि हिजोदेखि आएर सम्पूर्ण कामहरू कम्प्लिट गरेर 2019सम्मकै अडिट रिपोर्टदेखि अर्को पुरानो अडिटरसँग सहमति लिएर उहाँले गर्दिनँ भनेपछि अर्को अडिटर नियुक्ति गरेर सम्पूर्ण कार्यहरू कम्प्लिट भइसकेका छन्।
2017 सम्म बुझाएको यहाँ मैले कपी लिएर 2017 सम्म बुझाएको कपी पनि यहाँ तपाईँलाई छ। 2017 सम्ममा यहाँ बुझाएको कपी सहित छ। 2017 सम्म पनि हामी बुझाएको कपीहरू यहीँ छ। धर्मदायमा साथीहरूले 2011 म अध्यक्ष भइसकेपछि महेन्द्रजीको 15 कुराहरू छन्, ती सबै कुराहरू बुझाएको कपीहरू सहित बोकेर आएको छु। ती सम्पूर्ण डकुमेन्ट छन्। हाम्रा केही साथीहरूले गएर खोज्दै जाँदा फाइल एउटा दुईवटा हुन सक्छ, अपूर्णले दिने मान्छेले अपूर्ण खबर दिएको कारणले जो मिसकम्युनिकेसन भएको छ त्यसलाई प्रश्न रहोस्। हामी भोलिको दिनमा कोषाध्यक्ष धर्मदायदेखि लिएर अडिटका सम्पूर्ण काम हाम्रो टेक्निकलका सम्पूर्ण क्लियर गरेर हामी भोलि पर्सि जुन अपडेट होला दुई दिनको हाम्रा यी सबै कामहरू पेन्डिङ कम्प्लिट भएर जान लागेको कुराहरू पनि म तपाईँलाई अवगत गराउन चाहन्छु। अब यस विषयमा तपाईँहरूले केन्द्रीय कार्यालयको काम केन्द्रीय कार्यालयले आफ्नो ढङ्गले गर्छ। अब केही महामन्त्री हामी चण्डीगढ बैठकले महामन्त्री नभए आउन नसक्ने अवस्था भएकोले उहाँले मुकेश कुँवरजीलाई आफ्नो अथोरिटी केन्द्रीय समितिबाटै निर्णय गराइदिएको कारणले हामी त्यो ढङ्गले पनि अब हामी सबै काम पेन्डिङहरू काम गर्छौँ। र क्षेत्रीय समितिले हामीलाई ध्यान आकर्षण गर्न खोजेकोमा, विशेष गरी निर्वाचन उहाँले ध्यान आकर्षण गर्न खोजेकोमा उहाँलाई धेरै धेरै धन्यवाद। तर जुन सोसियल मिडियाबाट तपाईँ हामी सबैलाई नोक्सान भएको छ, भविष्यमा त्यसलाई भएर हामी जानेछौँ। र अर्को साथीहरूलाई मैले एउटा नेपाली काङ्ग्रेसको अहिले विधानमा मैले यस्तो हालेको थिएँ, नेपाली काङ्ग्रेसको नयाँ कुरा तपाईँले जान्नै पर्ने कुरो, भोलि केही साथीहरू गइहाल्नु फेरि बैठक कोही इम्पोर्टेन्ट साथी नआउनु, सबैलाई क्षेत्रीय समितिलाई सजिलो होला भनेर मैले कुराहरू भन्न खोजेको अफिसियल कुराहरू। नेपाली काङ्ग्रेसले चिठी लेख्यो। नेपाली काङ्ग्रेसले हामी पहिला चाहिँ विधान र नियमावलीदेखि सम्पूर्ण कुराहरू हाम्रा जे जे कुराहरू थिए लड्दै लड्दै हामी नेपाली जनसमितिलाई लिपिबद्ध बनाउन सफल भयौँ। तर नेपाली जनसम्पर्क समितिको अधिकार कटौतीका कुराहरू हाम्रा महाधिवेशन प्रतिनिधिहरूले पर्यवेक्षकमा राखेको कुराहरू अन्तिम अन्तिममा गएको लड्दै त्यसलाई पास गराएका कुराहरूदेखि लिएर सबै कुराहरू विधानमा राखेका कुराहरू विधानको म त धेरै पहिला 100 रुपियाँतिर मैले 50वटा ल्याएको थिएँ, त्यो पाल्पादेखि बाँड्दा बाँड्दा सबै सिद्धियो, एउटा मात्रै कपी छ। त्यहाँ हाम्रा त्यो 4-5 पेजमै नेपाली जनसम्पर्क समितिको बारेमा यसरी प्रश्न एक एक सदस्यताको बारेमा, निर्वाचन प्रक्रियाको बारेमा, कार्य समितिको बारेमा सबै विधानै व्यवस्थापन भएकोले अब हाम्रा बाटो खुल्दैछ। धेरै कुराहरू तपाईँका कुराहरू क्लियर हुन्छ र हामीलाई सजिलो पनि भएको छ। यो कुरा तपाईँलाई अवगत गराउन चाहेँ। अहिलेको नयाँ संशोधित विधानअनुसार नेपाली जनसम्पर्क समितिले भारतले भनौँ न, भारतको कुराहरू अरू विश्वको पछि कुराहरूमा भारतले पहिला नेपाली काङ्ग्रेसको साधारण सदस्य भन्ने चलन थियो। अब त्यो साधारण सदस्य हटाएर नेपाली काङ्ग्रेसको सदस्य भन्ने व्यवस्था भयो। नेपाली काङ्ग्रेसको सदस्यता अहिले भारतबाट 100 रुपियाँ नेपाली सदस्यता लिएको पहिला 20 रुपियाँ 5 रुपियाँ हुने भएको अहिले 100 रुपियाँमा पार्टीले निर्णय महासमितिले पास गरिसकेको अवस्था छ। जबसम्म नेपाली काङ्ग्रेस सदस्य हुन्न तबसम्म क्रियाशील सदस्य नहुन पाउने भनेको छ। त्यसअनुसार नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यको पैसा तय गरेर 800 नेपाली गरिदिएको छ।
तय भएको छ र यो छलफलमा छैन,
होइन, तय भइसकेको
छलफलमा छ यो।
होइन,
भारतमा बाहिर त धेरै छ।
होइन प्रस्ताव चाहिँ छलफल होइन, छलफलको विषय चाहिँ
निर्णय हो यो।
होइन। तर म त्यस्तै कमिटी मलाई अस्ति छ होइन,
यो विषयमा पछि आउँछ। अहिले पहिला
पछि विषय
जानकारी
पछि
यो विषयको बारेमा पछि छलफल गरौँ।
होइन, जानकारी त्यसमा नेपालमा 500 नेपाली मध्ये 300 बनाउने भन्ने कुरो भएको छ। नेपाली जनसम्पर्क समिति र बाहिर कुनै पनि नघटाउने भन्ने कुरो भएको छ। छलफलको विषयमा पनि यो यही राख्ने भन्ने कुरो भएकोमा मैले के भनेर आग्रह गरेको छु भने हिजो पनि 100 नेपाली हुँदा भारू थियो। जब नेपालको मान्छेहरूलाई 500बाट 500मा 500 800 नेपाली गरेको ठिक थियो होला, जब 300 राख्नुभयो भने नेपाली जनसमितिलाई 300 राख्नुपर्छ मैले भनेको छु। त्यो 500 800 राखेको कपी मसँग ल्याएको छु, तपाईँलाई कपीमा देखाउन सक्छु, यसको लिपिबद्ध भएको कपीहरू। र मैले त्यहाँ भएको होइन प्रस्ताव त पास गर्यो, प्रस्ताव पास भएर होइन त्यो भएको कुरा गर्छु।
ठिकै छ, ठिकै छ, पछि
त्यस अन्तर्गत अहिले के भने नेपाली जनसम्पर्क समितिलाई भने जुन 14देखि 16को अधिवेशनमा हाम्रो कुरा आएको छ, नेपाली काङ्ग्रेसले को विधानअनुसार जबसम्म क्रियाशील सदस्य रिन्यू र नयाँ बन्दैन तबसम्म अधिवेशन गर्न नपाउने नेपाली जनसम्पर्क समितिले पनि पार्टीको विधानै तय भएको छ। र नेपाली काङ्ग्रेसले के चिठी लेखेर दिएको छ तपाईँको जानकारीको लागि, नेपाली काङ्ग्रेसले त्यहाँ भएका जनसम्पर्क समितिको अधिवेशनको लागि गगन थापा, विश्वप्रकाश दुवै महामन्त्रीहरू आउन तय भएको छ। तर त्यो अधिवेशन गर्नुभन्दा पहिला क्रियाशील सदस्यको नाम फर्म नदिकन कसरी गर्ने सकिँदैन, यो व्यवहारिक छैन भनेर लड्दै गर्दा उहाँहरूले के भन्नुभएको छ भन्दा जसरी हामी जनसम्पर्क समितिका अधिवेशन सम्पन्न गऱ्यौँ, सम्पन्न गर्दा यहाँ मैले लिस्ट बनाएको करिब करिब हाम्रा एक्ज्याक्टली 268 शाखा रहेछन्। 268 शाखाका हाम्रा सदस्यता सङ्ख्या 13,600 13,000।
1 5 रुपियाँ तिनवटा फोटो।
सदस्य सङ्ख्या 13,668 रहेछौँ। त्यसको सदस्यता जस्तो नामावली त छ, त्यही लिस्टको नामावली दिनुभयो भने हामी अप्रुभ गर्छौँ। त्यही लिस्टको अप्रुभको आधारमा तपाईँहरूलाई मतदाता नामावली सहित निर्वाचन गर्नुहोस् भनेर लेखी पठाएको चिठी पत्र छ। यसलाई मैले रफली तपाईँहरूलाई यो महामन्त्रीले आउँदैन, मैले रफली कसको कति पैसा पर्छ त्यस अन्तर्गत यदि उसले भने सबै गर भन्छ त्यो त सकिँदैन। हामी भने अनुसार गर्ने हो भने पश्चिम भारत क्षेत्रले मात्रै सबै क्रियाशील सदस्य बन्ने हो भने 43,14,600 बुझाउनु पर्दछ।
कहाँ छु भने तिनीहरू खाना खाएर हिँड्नुपर्छ।
43,14,600 यदि हाम्रा 94 शाखाका सबै सदस्यहरू क्रियाशील बन्ने हो भने 43,14,600 सिधै नेपाली काङ्ग्रेसले बुझाउ भन्छ।
5 into 800।
होइन, त्यो गरौँला कि पछि।
त्यसै गरी त्यसै गरी
पछि फेरि हुने
सर, यसलाई पछि गरौँला न, यो कार्यक्रम सिद्धाउनु, तपाईँ फेरि बोल्ने मौका छ तपाईँलाई।
अर्को मिटिङ हुने अहिले।
फेरि त्यो त त्यसो त्यसै गरी टोटल 1,23,00,000 रुपियाँ भारत गरी बुझाउनु पर्छ तिमीहरू सदस्यहरू भनेको छ।
यो हाम्रो कार्यक्रम सिद्धाउनु
तर यो उसले माग मात्रै हो। तर अधिवेशन गर्नुभन्दा पहिला 2000 बुझाएन भने हाम्रो हैसियत राख्नलाई, हैसियत बचाइराख्नलाई पुरा नगरे पनि 2000 क्रियाशील बुझाउनु पर्छ। त्यसको लागि कम्तीमा हाम्रो सदस्य चाहिँ 20 लाख जति बुझाउनै पर्ने हुन्छ। यो पैसा बुझाउँदाको दिन जहिले जहाँ कसरी गरे पनि पार्टीले स्वीकृति दिएको जानकारी गराउन चाहन्छु। आदरणीय मित्रहरू, अरू धेरै कुराहरू हाम्रा क्षेत्रीय समितिसित बसेर जुन गुनासाहरू छन्, आपसमा भएका त्यो केही कुराहरू कम्युनिकेसनमा ग्याप रहेका होलान्, जे जे कुराहरू छन् उहाँहरूसँग बसेर हामी सल्भ गर्नेछौँ। उहाँले यो कार्यक्रम सञ्चालन गर्दै रहनु क्षेत्रीय समितिको मलाई बोलेपछि केही बिदा गरेर दिन खोज्नु भएको छ। म तरुणदर भाइहरूले भनेकोले तरुणदर भाइसित म एकछिन बाहिर बस्नेछु। म अरू अन्य धेरै कुराहरू जे जे कुराहरू तपाईँहरूको बिचमा छन्, साथीहरूले जुन विधानको कुरा गर्नुभएको छ, म साथीलाई के भन्छ चण्डीगढ गोपाल कोइराला भएको नेपाली काङ्ग्रेसले 100 रुपियाँ कति विधानका कपी चाहिने हो तपाईँलाई एक्ज्याक्टली त्यस अनुसारको पैसा पनि अब त्यो त पैसा जति लगाए पनि आफूको खटेर आउनु होला छैन।
मिला क्या?
तसर्थ कति कपी तपाईँलाई विधान कपी चाहिने हो आजको डेटमा भन्नुहोस्।
हाँ,
15 दिनदेखि एक महिनाभित्र कोरियरको थ्रु कसको एड्रेसमा पठाउनु पर्ने हो, सबै फाइनल युनियनको ड्रेसमै छ, कति कपी यहाँ चाहिने हो
चाबी तो छोटा चाबी है ना, ये एक ही चाबी है, उसका रूम में खोला, मेरा गाड़ी का चाबी है ना,
होइन, यो विधान फाइनल होइन, हामीले मानेका छैन दाइ। होइन, हामी विधान
तपाईँ नमान्नु होला, तर पास भएका कुरा
गाड़ी की चाबी छोटा एक चाबी है,
हामी क्षेत्रले मानेका छैन,
मैले सुन,
वो ले लो, त्यहाँ
क्षेत्रले मानेका छैन।
पास
जस्तै
सब खट्टा गर्दैन।
भएको छ विधान चेन्ज गरेर मात्रै गर्ने हो, ती सबै गर्नु
साहब तो नहीं आया ना?
कहाँ हुन्छ त्यसरी? कसलाई
चार्जर होइन, पहिलाको कपी प्रेसमा भएको यही
हाँ,
हामीले पठाएका मुद्दाहरू सबै
अहिले परिवर्तन
संवैधानिक कुरा तपाईँको चाहिएको छ भन्ने कुराहरू गर्दै
गरौँला।
देऊ न, बोल्न पाउनुहुन्छ तपाईँहरूले, बोल्नु छलफललाई
बोल्नुहोस् बोल्नुहोस्, तपाईँ बोल्नुहोस्, पछि छलफल नबोल्नु।
दुईटा कुरा राख्नु
टोक्ने काम नगर्नु सिद्धान्तबाट यार।
साथीहरूलाई सम्बोधन त गर्नु पऱ्यो, केन्द्रीय अध्यक्षले आफ्नो कार्यकर्ता सम्बोधन गर्न नपाउने
सर, यसपछि बोल्ने यो खाना विसर्जन गरेर फेरि हजुरको कार्यक्रम चालु हुन्छ भनेको यो कार्यक्रम हामी विसर्जन गर्छौँ, त्यसपछि समग्र रूपमा बस्ने।
होइन। त्यो कार्यकर्ता केन्द्रीय समिति साथीहरू मात्रै बस्ने हो होइन, बुझेन। तसर्थ मेरा साथीहरू यी सबै कुराहरू छैन होइन, विधानको कपी जो भन्नुभएको उहाँले चेन्ज गर्ने विधान होइन कि जो पहिला चेन्ज भइसकेका कुराहरूलाई समावेश भएको विधानको कपी हामी जो जति छ तपाईँलाई चाहिएको साथी गर्छौँ।
यो विधान होइन, केन्द्रीय शाखाले मागेका उनलाई विधानको
र अरू कुराहरू जे जे छन् धेरै कुराहरू छन्, हाम्रो क्षेत्रीय अध्यक्षले नै छिटो गर्नुहोस् भनेकोले म धेरै कुराहरू राखिनँ। साथीहरूलाई भएका भ्रमका कुराहरू जे जे छन्
सब दिनुहोस्, स्पष्ट सब जो छन् हाम्रा यहाँका पश्चिम भारतका।
फेरि हुने अहिले
स्पष्टीकरण यो बैठक हामी हाम्रो घोषणा सभा सिद्ध्याएर त्यसपछि बस्छौँ, त्यसपछि स्पष्टीकरण हुन्छ।
त्यो सकेर
अब यो दुईटा कुराहरू अब सबै कुरा सिद्धिएको छ। यता हाम्रो आन्तरिक कुराहरू सङ्गठनको कुरा सिद्धियो र जुन साथीहरूले मलाई केही एक दुई ठाउँ जुन जुन व्यक्तिगत आरोप लाउने प्रयास गरिएको छ, आदरणीय मित्रहरू, मलाई दुईटा कुरा अरू कुरा पछि गरौँला, उहाँले स्वभावको स्वाभाविक कुरा उनीहरू राख्नुहुन्छ, पछि हामी डिस्कस गरौँला। म माइती इन्डियाको संस्थापक जुन गरेको छु, माइती इन्डियाको संस्थापक त होइन, म कहीँ बोलेको पनि छैन। म माइती नेपालको माइती इन्डिया भन्ने ट्रस्ट हो, यो साथीहरू जान प्रश्न पार्न जरुरी छ। माइती इन्डिया भन्ने ट्रस्ट आजभन्दा 16 वर्ष पहिला म अध्यक्ष महामन्त्रीभन्दा पहिला एउटा ट्रस्टको रूपमा दर्ता गरेको ट्रस्ट हो माइती इन्डिया। त्यसको संस्थापक अध्यक्ष म हो। ट्रस्ट खोलेको हो। त्यो ट्रस्टमा माइती नेपालसित यसको सरकार छैन। यो 1600 माइती सहकार्य थियो र यो सामाजिक क्षेत्रमा महिला बेचबिखन सम्बन्धी काम गर्ने भएकोले त्यसमा फुल टाइम मेरो श्रीमतीले काम गर्छिन्। त्यसको सहयोगीको रूपमा म संस्थापक अध्यक्षको रूपमा मैले बनाएको संस्था भएको त्यसलाई चेलीबेटी बेचबिखनको उद्धारको कार्यमा गरेकै छ। त्यो गर्दा साथीहरूलाई मलाई लाग्छ कुनै हाम्रो नेपाली जनसमूहको विधानमा नेपाली यस्ता केन्द्रीय समितिको बैठकले नेपाली एनजिओ आइएनजिओहरूमा को सहकार्य गरी सामाजिक क्षेत्रमा काम गर्न पाउने नीतिगत रूपमा सेवा गरिएको छ। म्याक्सिमम् त्यसलाई पनि सदुपयोग गरेर यही कार्यालयबाट लिएका दुईजना चेलीहरूलाई अहिले पनि काठमाडौँ बसेर पढ्दैछ। झन् झन् नेपालबाट जनसम्पर्क समिति सिफारिस भएका 50भन्दा धेरै चेली महिला बच्चाहरूले पढिरहेका छन्, हजारौँको सङ्ख्या बेचिएका उद्धार भएको छ। यस्तो सामाजिक कार्य सेवा गरेकोलाई अन्यसरी अब मेरो आर्थिक रूपमा अरू ठाउँमा मेरो यसबाट कुनै एक रुपियाँ पैसा सेलेरी पनि छैन, लिने चलन पनि छैन, गर्ने पनि होइन, आपसमा हो। र अमिना गुरुङलाई के के भनेर हालिएको छ, जस्तै आज आउँदाखेरि उही भाइ यो संस्था जसरी बचाइदिएन, पैसा खाएर गऱ्यो भन्ने अब आरोप लागेको छ, नचाहिँदा कुराहरू उहाँले स्वयं पनि सोध्नु, भाइ जसरी यसलाई बचाउनुहोस्, कसरी बचाउनुहोस्, आफ्नो व्यक्तिगत रूपमा जति सक्छ बचाएको छ।
चाय पिउनु पिउनु
यस्ता अन्यसरी कुराहरू छन्, भ्रमात्मक कुराहरू सबै क्लियर गर्न चाहन्छु। प्रमाणसहित के के छन् गरौँला र अन्यथा साथीहरूले म फेरि आग्रह गर्न चाहन्छु, समितिमा रहेका कमी कमजोरीहरूको घरको मूल्य र बाबुको हिसाबले गर्नुहोस्।
पिउनु चिसो हुन्छ। मैले
आजको डेटसम्म म जनसम्पर्क समितिको केन्द्रिय अधक्ष्य भएकोले मेरो तर्फबाट मेरो केन्द्रीय कार्य समितिका साथीहरू, क्षेत्रीय समितिका साथीहरू, शाखा जो जसले धेरै गल्ती गर्नुभएको छ सम्पूर्ण नैतिक जिम्मेदारी लिँदै भविष्यमा यही मन्दिरबाट आज वार्षिक भेलाबाट यो चुनावी माहौलमा क्षेत्र समिति थियो, यसलाई एकता बनाएर लाने प्रयास गरियो, त्यति बेला नै आरोप प्रत्यारोप आए। अहिले जुन हिजोका साथीहरू म उदय भाइलाई र मिनबहादुरजीलाई के भन्छु भने तपाईँको नजर, तपाईँको चस्मा हामी सबै साझा। अब हिजो गुट सिद्धियो, एक ढिक्का जाओसँग बनाएको त्यही ढङ्गले दुईटाको हाते मालो मिलाएर यस संस्थालाई बढाएर लानुहोस्, राम्रो बनाएर लानुहोस्। केन्द्रीय मेरा साथीहरूले त्यही ढङ्गले क्षेत्र समिति सहयोग गर्नुहोस्। केन्द्रीय साथीलाई म आग्रह गर्न चाहन्छु, तपाईँ केन्द्रीय साथी र साथीहरूले लडाउने भिडाउने होइन, परेका समस्यालाई उनलाई स्कुल र यो गुट र प्यारालाइज बनाएर होइन, समितिलाई एक ढिक्का बनाएर लानुहुन्छ भन्दै म मेरा शब्दहरू।
धन्यवाद।